नमस्ते सबैजनालाई, मनोज अफिसियल युट्युब च्यानलमा बनाउँदैछु गाइस। आशा छ तपाईहरुले माया गरिदिनु हुनेछ। यदि तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने मनोज अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर बेल आइकनलाई चाहिँ अलमा गरिदिनु होला। आज चाहिँ हामी खेततिर जानको लागि चाहिँ तयार हुँदैछ गाइस। यतातिर छ यी ढोक्रो तिरपालहरू छन्। अब हामी बिस्तारै अब खेततिरको दृश्यहरू पनि तपाईहरुलाई देखाउने भनेको हो।
धानहरू
आज घाम पनि लागेको छैन गाइज, यस्तो भइरहेछ, गाह्रो छ, बादल परिराखेको अवस्था। यो गाइज म चाहिँ खेततिर है गाइजहरू, ल टक्क लाएर भारी बोकेर खलासला तिरपाल बोकेर लाग्यो। अनि बाटो चाहिँ ऐसे छ, यहाँबाट जाने हो गाइज, यताबाट लक्क लाएर अब गइन्छ।
फाइनली गाइज खेत पनि आइपुग्न लाग्यो।
ऊ यहाँतिर चाहिँ हो पल्लो छेउको यो उवाला चाहिँ खेत हो।
खेतमा आइपुगिसक्यो।
आज आइपुगिसकेको अवस्था छ। अब तिरपाल ट्याक्क ओछ्याएर चाहिँ धान ल्याउने हो, ड्यामकी ड्याम ठडाउने हो।
फाइनली गाइस, अब तिरपाल ओछ्याउने हो गाइस।
एउटाले पुग्छ भने त नि यत्रो तिरपाल त बाउ त्यत्तिकै आत्तिन्छ है। अलिकति यता भाइ, यो अलिकति यता।
किला ठोक्ने हो किला।
यसरी बाँध्नु पर्ने रहेछ, यसरी बाँध्नु पर्ने छ। टस्ट लाएर यसरी राखियो। है बाजे अलि झर्ने गरी ठडाउनु है,
हस् हस् हस्।
भुसको नि पैसा आउँछ यसको त। यता बान्नेहरू चाहिँ माथितिर छ है, 100 200 300 जना। कायल बाउ पनि बाँध्दै हुनुहुन्छ अनि बाउ पनि पुग्दैछ यहाँतिर। धान झार्दै हाम्रो खेतालाहरू
मैले त उल्टो चोर्छ नि हजुर।
हेर्न सक्नुहुन्छ, माथितिर पनि बाँध्दै हुनुहुन्छ। छोरा सानो कायल बाउ चाहिँ खाजा खाँदै हुनुहुन्छ। रक्सी गिलासै खाली रहेछ। बुढा मान्छे यार, के हो यो, के हो यो बाजे यार, यो के हो यो, खाली छ बाजेको अलिकति।
यो मोबाइल
हेलो साउनी, खाजा खाऊ, खाजा खै।
पहिलो के जान्छ म के लाउन
गाइस खाजा चाहिँ यस्तो छ है। के
थिएन नाच्दै दिदी
खिचिम भारे कोहीलाई
थिएन पिर के।
कहाँ ठटाउनु, बोक्नु परेन। लिन हिँडेको कुकुरले मुद्या भन्छन् फेरि यतिर गाह्रो छ। हाम्रो ससुरा बाउले मुदिनु भएछ यहाँतिर, हो क्या हो, छैन मुते छैन। ए ससुरा बाउ के छ हालखबर? ए यो चाहिँ मेरो ससुरा बाउ है, ससुरा बाउ। म चाहिँ भारी हाल्दैछु गाई छ ट्याक्का ऐसा भारी धानको भारी। अब चाहिँ म भारी बोक्दैछु।
अब
बाटो यस्तो छ है, हो।
यो सजिलै रहेछ गाइज, बहुत ठिक छ।
मारो गाउँले
खाजा खाँदै धेरै छ भन्छ हौ, सकिहाल्छ नि, किन डराउनु भएको हजुरहरू?
खै म देख्नु पऱ्यो नि हो चल्लीहरू।
ए काइदा काइदा
धान त झरेर गाइस, धान त झरेर आएको हो।
काइदा आउने कति च्याउ आउने भयो क्यामेरा हुनु है भिडियो ल क्यामेरा
मुढ अलि यता गर्ने।
भिडियो त
आइज भने जा भने गइहाल्ने, फेरि जा भने त गइहाल्ने हो।
पानी
पर्दैन, ठोकिन्छ, हामीलाई चाहिँदैन। ए हो, अनि यस्तो बेलामा नबोकी कहिले पुग्नु मान्छे? अहिले हामीले पुग्नुपर्छ हो, बेला यही हो। यस्तो बेलामा त के उडेको चरा पनि त्यो त्यहाँ त्यो भाइ राङ गाई हराङ लौरी रङजी रिलहरू लबङ्गा हेरङले रङजी कसो गर्दो रहेछ राम्री मैले आफ्नो देख्यो ल होइन भ्लगमा सक्छु।
अलिअलि।
ल हेर्नुहोस् कसो गर्नुपर्ने छ आफ्नो। ल
मलाई यहाँ सुरो हान्न पुगेन, तल्लो गरेर जानु पऱ्यो अब।
ए आज ठाउँ पुगेन, त्यो सुमा हालिदिइहाल्छ, तपाईँको आफन्तले हेरिहाल्छ। त्यही त हो नि।
ताना
गर्दाहरूले
यो चाहिँ वडा अध्यक्षको खेत हो।
कहिले त्यो चार्ज गर्नेपट्टि हामी सुत्नेपट्टि चार्ज गर्नेपट्टि राख्नु ल।
यसमा धान उठाइसकेको अवस्था छ भने यो चाहिँ बाँदर आउने वन,
त्यहाँ नराख, त्यो निकाल्नु पर्ने हो।
यो चाहिँ नर्सरी वन। यो भेग हेर्नुहुन्छ भने 85। त्यसै यो चिप्लेश्वर डाँडा,
बासी बासी
यो साबी कुमारी 5 बेलकोटगढी नगरपालिका वडा नम्बर 4 को दोभान सौर भन्ने ठाउँ भयो भने यो नेपाने रहेको छ। यो चाहिँ नेपालीमा अवस्थित विकास आधारभूत विद्यालय, त्योभन्दा तल्लो यहाँनिर हस्पिटल रहेको छ।
हामी घरमा आइपुग्यो गाइज, फाइनली घरमा आइपुग्यो। हे बच्चाहरू के छ, के गर्दै हो? हेलो गरिदेऊ, हेलो हेलो हेलो। आयो गुड बाई होइन, गुड नाइट। हाम्रो पप्पी, हेलो पप्पी। ओहो यहाँनिर राखेको सोल्टी। ल ठिक छ। ल गाइज, अब भिडियो पनि उठाएर भ्याइयो। अब चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ भात सात खाइन्छ। Bye bye guys, next.